नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज हजुरहरूलाई यस्तो अचम्मको ठाउँ देखाउँदैछु। हजुरहरू यो भिडियो हेरेर अचम्म पर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै मेरो युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर गर्नुहोला। नमस्कार।
भक्तजनज्यूहरू, म गुरुशरण आचार्य, चापाकोट नगरपालिका वार्ड नम्बर 8, स्याङ्जा जिल्ला गण्डकी अञ्चलबाट आएको हुँ र म यहाँ बस्न थालेको करिब 2 वर्ष भयो। 2 वर्षको अनुपातमा मेरो स्वास्थ्यलाई पनि असाध्यै राम्रो छ। यहाँ भगवानको असाध्यै शक्ति रहेछ। मैले 10वटा 12वटा मन्दिर जतिमा चाहिने सेवा पूजा गर्दै आएँ। म 9 वर्षको उमेरदेखिबाट म यही सेवा पूजामा समर्पित भएर हिँडेको मान्छे हो। तर यो कीर्तन मण्डली पनि भनिन्छ, यसमा कीर्तन गर्न पनि पाइन्छ।
हजुर, यो
यसमा कुनै पूजा आर्चा गर्दाखेरिमा अब कार्यहरू गर्न पनि मिल्छ यसमा।
कीर्तन मण्डली यहाँ मैले जाने अनुसार पहिला यहाँ काठको थियो यस्तो होइन।
हजुर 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 हजुर।
यसमा यहाँ दिनदिनै के भजन कीर्तन हुने अनि प्रसाद 24 घन्टे भजन कीर्तन हुने, प्रसादहरू बनाउने, एकदम रमाइलो हुन्थ्यो पहिला।
भजन कीर्तन 24 घन्टे भजन कीर्तन हुन्थ्यो। हजुर हजुर।
अहिले त मान्छे हुनुहुन्न, गाउँमा कम हुनुहुन्छ होइन, तर पहिला चाहिँ धेरै रमाइलो हुन्थ्यो यहाँ।
अहिले हजुर हजुर। यो कोरोना कालले गर्दाखेरिमा बिच यो कीर्तनहरू छुटेको रहेछ कि। यो कोरोना कालमा त अब कीर्तन गर्न भएन, माओवादी काल भयो, के के भयो, यसले गर्दाखेरिमा कीर्तनहरू छुटेछ।
हजुर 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 हजुर
नभएदेखि त्योभन्दा अगाडि 24 घन्टे कीर्तन हुने, यहाँ पालो सिस्टम हुन्थ्यो अरे होइन।
हजुर हजुर
मैले सुनेअनुसार अब कोही कुन महिना कुनले गर्ने, कुन दिन कुनले गर्ने भन्ने चाहिँ पालो हुन्थ्यो अरे।
हजुर हजुर
त्यसरी मजाले यहाँ कीर्तन गरेको, चारवटा धान्य जल भएको यो राम्रो ठाउँ रहेछ, पुण्यभूमि रहेछ यो ठाउँ।
हजुर हजुर यहाँ धान्ने चाल पनि भएको। हजुर हजुर
हजुर हजुर चारवटा कार्य पनि भगवान् हुनुहुँदो रहेछ भन्ने चाहिँ यो अलिकति पछाडिएको कारणले, अलिकति कसैले बुझ्न नसक्नु भएको कारणले अलिकति पछाडिएको रहेछ। तर ठाउँ चाहिँ यहाँ असाध्यै पुण्यभूमि छ।
हजुर ठाउँ हजुर
मन्दिरको एरियामै भित्रै पर्छ भन्ने कुरा छ।
हजुर
अनि यो आकस्मिक भवन भनेको कसैलाई कुनै चाहिँ नि बाधा अर्चना केही आयो भने यहाँ आएर बस्न सकिने त्यस्तो खालको चाहिँ नि सार्वजनिक सरकारले चाहिँ नि अब बनाइदिएको, पारिदिएको भनौँ न।
हजुर।
त्यसो भन्दा यो मन्दिरको पनि हाम्रो यो एरियाको पनि अहोभाग्य हो। किन भन्दा यो लाखौँ करोडौँ रुपियाँ परेको छ। यसलाई कमसेकम अब 3 करोडको आसपासमा यो योजना हो।
हजुर।
त्यसो हुँदा यो यति पर्नु भनेकै ठुलो भाग्य कुरो हो।
के छ यहाँको लागि स्थानीय निकायले एकदम राम्रो गरिरहेको छ, कस्तो छ?
स्थानीय निकायले अहिलेसम्म केही गर्न परेको छैन।
हजुर।
यो माथिबाटै चाहिने बजेटहरू आइराखेको छ, काम भइराखेको छ।
हजुर।
अब स्थानीय यो काम सम्पन्न भइसकेपछि स्थानीयलाई नै चाहिँ हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम रहेछ।
हजुर।
यो काम सम्पन्न भएर यो
अझ सम्पन्न भइसकेको छैन, अब अन्तिम चरणमा छ।
अन्तिम चरणमा छ।
हजुर।
सम्पन्न भइसकेपछि स्थानीयलाई हस्तान्तरण गरिदिने भन्ने चाहिँ कुरा रहेछ।
हजुर।
त्यसो हुँदा स्थानीयलाई गरिदिएपछि यो गाउँका स्थानीय सबैलाई चाहिँ नि अब कोहीलाई अब घरमा समस्या परेको हुन्छ, अब भैँचालाले चाहिँ नि घर भत्किएको हुनसक्छ, के होइन बाढीले भत्किएको हुनसक्छ, यहाँ आएर बस्न सक्नुहुन्छ।
हजुर।
त्यस्तो खालको यो भवन हो भन्ने चाहिँ गाउँपालिकाले चाबी लाउँछ।
हजुर। हल ठुलो रहेछ। यसमा चाहिँ के बिहा यताउति हुँदाखेरि मान्छे बस्नको लागि व्रतबन्ध कार्यक्रम हुँदाखेरि बस्न मिल्यो होइन?
बिहा व्रतबन्ध हुँदा कार्यक्रम हुँदा पनि बस्न पाइन्छ। बस्न।
त्यही त, हल चाहिँ ठुलो रहेछ।
मिटिङ यताउता केही पऱ्यो भने
मिटिङको लागि बिहा उसको बर्तन यताउति सबै।
हजुर, अब सार्वजनिकै भयो भने अब ती गाउँपालिका मिटिङहरू यताउता सबै।
हजुर। मान्छेहरू अब मन्दिर घुम्न भन्दै कहिले बागलुङ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ होइन, धेरैलाई थाहा नभएको कुरो, यो ठाउँ धेरैलाई बाहिर थाहा नभएको कुरो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि दर्शन गर्न आउन?
ओ हजुर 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 हजुर। उहाँहरूलाई एकचोटि आएर उहाँहरूले आत्मैदेखिबाट
हजुर।
केही माग्नुहुन्छ भने यो मन्दिरमा आएर 2 वर्षभित्रमा पुगेन भने यसरी पुगेन भनेर चाहिँ नि भगवान्सित भन्न पनि सक्नुहुन्छ, मसँग पनि भन्न सक्नुहुन्छ।
हजुर।
किनभने यहाँ शक्ति छ, शक्तिले दिनुहुन्छ। हजुरले आत्मादेखिबाट मान्न पर्यो भगवान्लाई, त्यसरी अर्कालाई देखाउन गरेर हुँदैन। आत्मादेखिबाट मान्नुहुन्छ भने 2 वर्षभित्रमा हजुरको मनवाञ्छित फल पापे भन्छ, मनले चिताएका कुराहरू चाहिँ नि पुग्छ भनेर चाहिँ उल्लेख छ। अहिलेसम्म यहाँ आएर सबै भक्तजनहरूले चिना हेर्नु भएको छ, चिना बनाउनु भएको छ, सबै चाहिँ नि मनवाञ्छित कार्यहरू गर्नु भएको छ, सबै कुराहरू पुगिराखेको छ। पुगेर त पुनः फेरि आइराख्नु भएको छ नि त, नपुगेको भए त फेरि त आउनुहुन्न थियो।
हजुर। आउनुहुन्न। जस्तै यो हाम्रो भक्तजन आउन खोज्नुभयो भने उहाँलाई हाम्रो ठेगाना चाहिँ जस्तै छत्रकोट 1 यो सल्लेरी मन्दिर भन्छ होइन, यो सल्लेरी हजुर झेर्दी आएर आउन नि सक्नुहुन्छ, अनि यतापट्टि माथि ठुलपोखरा आएर पनि हजुर झर्न सक्नुहुन्छ होइन?
हजुर हजुर हजुर, सल्लेरी एक छ। हजुर हजुर, ठुलो पोखरा हुँदै पनि आउन सकिन्छ।
हजुर हजुर। हजुर।
भेडुवाबाट शिवालय मन्दिर सल्लाहकारी जाने भनेपछि सबैले बताइदिन सक्नुहुन्छ, जसले पनि चिन्नु भएको छ।
हजुर। हजुर।
यहाँको शिवालय मन्दिर भनेको यही नै भगवान् हुनुहुन्छ, भगवान्ले दिनुहुन्छ शक्ति र आत्मसन्तुष्टि हुने हो। जसले भगवान् मान्छ त्यसले नै चाहिँ आत्मसन्तुष्टि पाउँछ। जसले मान्दैन भने त्यसलाई उचालेको कुकुरले मृग मार्छ र भने चाहिँ अब अर्काले भनेर हुने होइन। धर्म भनेको कुरा र आस्था भन्ने कुरा आत्मैबाट आउनु पर्ने रहेछ। त्यसै कारणले म यही शिवालय मन्दिरको चाहिँ नि पुजेर्नी भएर बस्न पाऊँ भन्ने चाहिँ नि मेरो भगवान्सँग प्रार्थना छ।
हजुर।
अरू जनताले भन्दा पनि अब भगवान्ले चाहनु हो भने पनि पाउँछु, भगवान्ले चाहनु भएन भने पाउँदिनँ। त्यसो हुँदा जनताको भन्दा म भगवान्पट्टि चाहिँ आस्था भएको कारणले भगवान्पट्टि विश्वास गर्दछु भन्दै अहिलेको दुई शब्द चाहिँ नि यही टुङ्ग्याउन चाहेँ।
हजुर।
है, अहिलेसम्म मैले भेटेको थिइनँ, किनभने अहिले गएको साल डेट त ठ्याक्कै याद भएन मलाई। तपाईँको चारैपट्टिबाट आगलागी भएछ मन्दिरको चारैपट्टिबाट। अनि रातिको 12 बजेको बिचमा अनि म मेरो हात चाहिँ नि भित्तातिर थियो, देब्रे हात चाहिँ। अनि सपनामा करेन्ट लागेको चाहिँ नि भान भएर चाहिँ नि करेन्ट लाग्यो भनेर हात फुत्दाखेरिमा अनि म बिम्जेँ पछाडि चाहिँ नि म पिसाब गर्न निस्कनु पऱ्यो भनेर निस्कँदा अनि चारैपट्टिबाट आगो लागेको रहेछ। र मैले माइकिङ गरेर सबैले गुहार दिनु पऱ्यो, मन्दिरको वरिपरि सबै आगो लागेछ भनेर सबै भक्तजनहरू आएर यहाँका जनताहरू आएर चाहिँ नि आगो निभाइदिनु भयो र आगो लाग्नबाट पनि बच्यो। यहाँ शक्तिको कारणले सपनामा नै चाहिँ दीक्षा दिएर भगवान्ले उठाइदिनु भयो। यहाँ स्थापना गरेको देवी नेउपानेजी भनेर चाहिँ भन्नुहुँदो रहेछ, उहाँसँग देखभेट भएको छैन। परशुरामको आमा परशुराम नेउपानेको आमा।
हजुर हजुर, यहाँ पहिला देवी हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर, देवी
उहाँ कति कति दिन खाना नखाई बस्ने अनि पूजा गर्ने?
6 महिना पनि खाना नखाइकन बस्नुहुन्छ अरे भनेको मैले सुनेको छु। अब सबै बुझ्दाखेरिमा रहेछ उहाँको शक्तिले होला यति चाहिँ यो मन्दिरमा चाहिँ अहिलेसम्म मलाई एक दिन बिरामी भएको छैन, एक दिन चाहिँ नि असहज छैन, एक दिन तपाईँको मन शान्त छ कि होला भयो।
हजुर हजुर, आनन्द।
पैसा चाहिँ नि अब मान्छेलाई कतिले पुग्ने त होइन, म सन्तुष्ट छु, मलाई पैसाले पनि चाहिएको पैसा पाएकै छु।
हजुर।
अब तपाईँको आत्मसन्तुष्टि छ, रोग छैन, केही छैन होइन। त्यसो हुँदा यहाँ शक्ति भएकै कारणले होला म एक्लै बसेको छु। 2 वर्ष करिब करिब 2 वर्ष भइसक्यो। यहाँ बस्न एक्लै बस्न पनि असहज छैन, यहाँ राम्रो छ। यो भगवान्कै शक्तिले छ। यहाँ मान्छेहरूले त कतिपयले बुझ्नुहुन्न होला।